Welcome back to my another new vlog साथीहरू। एज अ पब्लिक हेल्थ चाहिँ हामीले के के काम गर्नुपर्छ एउटा गभर्मेन्ट अफिसमा भनेर देखाउँदैछु। So my day start with new field day today. अनि म चाहिँ तराईमा रहेको अफिसमा काम गर्छु। सो you can C तराईको अवस्था, गाईहरू चाहिँ अब जङ्गलमा चर्न जाँदैछ, गाउँमा चाहिँ खेतीपातीको अवस्था छ, आफ्नो बालीहरूको भित्राउने अवस्था छ। यसरी बाटो चाहिँ यस्तो अवस्थाको छ। फिल्ड जाने, संस्थाहरूमा जाने, प्रोग्रामहरू कम्युनिटीसँग चाहिँ इङ्गेज हुने वातावरण चाहिँ यस्तो छ साथीहरू। You can see the road, कति भयानक रोड छ साथीहरू। जङ्गलमा एक्लै स्कुटर चलाएर जाँदैछु फिल्डमा।
हालत यस्तो छ साथीहरू, पब्लिक हेल्थ अफिसरको काम सातौँ हवादेखि ठुलो काम गाइजहरू, जङ्गल जङ्गलमा हिँड्ने खोला खोला समुदाय
यहाँ चाहिँ हाम्रो स्वयंसेविका दिदीहरूले गर्नुभएको काम कर्तव्य जिम्मेवारीको बारेमा केही बोल्न खोज्दै हुनुहुन्छ। सो फिल्ड वर्क चाहिँ यस्तै हुन्छ, आफ्नो सेयरिङको कुराहरू, अब अचिभमेन्ट गोलहरूको कुराहरू चाहिँ सेयरिङ हुन्छ। त्यसमा फेरि आफ्नो ओपिनियन पनि भन्ने कुराहरू हुन्छ। स्वयंसेविका दिदीहरूलाई चाहिँ अब गम्छा ओढाएर सम्मान गर्ने कार्यक्रम समाप्त भएपछि जनप्रतिनिधिबाट महिला सदस्य हुनुहुन्छ उहाँले चाहिँ हामीलाई स्वास्थ्यका सबै कर्मचारीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद ज्ञापन गर्दै हुनुहुन्छ स्वास्थ्यको क्षेत्र।
यस कार्यक्रमको अध्यक्षता गरिरहनु भएका यसै वडाका अध्यक्षज्यू, त्यसै गरी वडाकै सचिवज्यू, वडा सदस्यज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सदस्यज्यूहरू, स्वयंसेविकाज्यू, स्वास्थ्यकर्मीज्यूहरूलाई चाहिँ फेरि पनि नमस्कार गर्दै म चाहिँ टेक्निकल कुराबाट चाहिँ सुरु गर्न चाहेँ होइन। हामीले चाहिँ क्षयरोगको खोज पडताल कार्यक्रम गर्दैछौँ र क्षयरोग भनेको चाहिँ कस्तो रोग हो, क्षयरोग चाहिँ किन खोज्नु परेको त, अब हजुरहरूलाई नै बोलाएर चाहिँ हामी क्षयरोग किन खोज्न लागेको भन्ने विषयमा चाहिँ छलफल गरौँ होइन। अनि क्षयरोग र टिबी रोग भनेको चाहिँ कस्तो रोग हो, हजुरहरूबाटै आओस् ल, किनभने यो यसमा चाहिँ रोग सँगसँगै समुदायको चेतनाको कुरा पनि जोडिएको छ होइन। क्षयरोग भनेको चाहिँ कस्तो रोग हो, क्षयरोग टिबी रोग भनेको कस्तो रोग हो, सर म्यामहरू हुनुहुन्छ होइन, हामी स्वास्थ्य कर्मीज्यूहरू हुनुहुन्छ, भन्नु त सविता भन्नु होला, भन्नु त के छ हजुरहरूले आफ्नो गाउँघरमा देख्नु भएको, भोग्नु भएको?
रोग चाहिँ दुई थरीको हुन्छ, एउटा सर्ने, अर्को नसर्ने।
हजुर हजुर हजुर
यो सर्ने रोगमा पर्छ होइन, त्यही हो। अब
हो, एकदम मुख्य कुरा चाहिँ सर्ने रोग, सरुवा रोग हो होइन। सरुवा रोग भन्ने बित्तिकै चाहिँ यो जो कोहीलाई पनि सर्न सक्छ, यसले जात जाति वर्ग होइन उमेर केही पनि देख्दैन, यसले चाहिँ यो जुन समूहलाई पनि जुन समयमा पनि देख्न सक्छ। र क्षयरोगमा चाहिँ क्षयरोग र टिबी रोग चाहिँ एउटै हो कि होइन भन्नु है, यता पछाडि पछाडि सर म्यामहरूले
एउटै हो।
एउटै हो, दुइटै सबै हो।
एउटै हो,
टिबी दुइटै एउटै हो, दुइटै सरुवा होइन।
एउटै हो है। मैले यो विषय चाहिँ किन सुरुमै राखेको भने
क्षयरोग भनेको नेपाली शब्द भयो, टिबी
नेपाली र अङ्ग्रेजी भाषा पर्छ।
हाम्रो समुदायमा चाहिँ के छ भने तपाईँहरू गाउँघरमा जानुभयो भने क्षयरोग र टिबी रोग फरक हो, यो छुट्टा छुट्टै रोग हो भन्ने बुझाइ पनि छ क्या।
छ।
त्यो विषय चाहिँ मैले यो किन राखेको भने अब हामी समुदाय स्तरमै जाँदैछौँ नि त खोज पडतालको लागि होइन, यो एउटा चेतना पनि होस् कि क्षयरोग र टिबी रोग चाहिँ एउटै हो। क्षयरोग भनेको नेपाली नाम भयो, टिबी भनेको चाहिँ अङ्ग्रेजी नाम भयो होइन। र यो बुझाइले चाहिँ फरक फरक हो भन्ने बुझाइले चाहिँ उपचारमा ढिलो भएको, उपचार गर्नलाई अल्मलिएको पनि देखिन्छ कि। मैले चाहिँ क्षयरोग विषयमा चाहिँ 4 वर्ष हर्ने नगरपालिकामा गएर काम गरेको भएर चाहिँ समुदाय स्तरको पनि सानो सेयरिङ गरेको है। अनि क्षयरोग भनेपछि चाहिँ हाम्रो यो समुदायमा समाजमा के छ, खुलेर उपचार गर्छौँ त हामीले गर्दैनौँ नि, लुकेर एकदम कसैलाई थाहा हुन्छ कि कसैले मैले दबाई खाइरहेको थाहा पाउँछ कि सुन्छ कि भनेर एकदम गोपनीयता राखिएको हुन्छ होइन, दबाई खाने व्यक्तिको पनि। अनि समुदायको स्तर चाहिँ हाम्रो कस्तो छ भने चाहिँ अझै पनि खुलेर नजाने, उपचार गर्न नखोज्ने,
क्षयरोग भन्दा पनि लुकेर बसेको यो कुष्ठरोग बताउनै नखोज्ने, घर बताउनै नखोज्ने, देखाउनै नखोज्ने त्यस्तो हुन्छ।
कुष्ठ अब क्षय कुष्ठ बाँझबारी होइन, हो त्यस्तो अवस्था छ। अनि क्षयरोगमा चाहिँ अब थोरै टेक्निकल कुरा डेटा पनि राख्न चाहे। हाम्रो चाहिँ नेपालमा हरेक वर्ष 68,000 चाहिँ नयाँ क्षयरोग बिरामी पत्ता लाग्छ, पहिचान हुन्छ होइन। 68,000 चाहिँ वर्षभरिमा क्षयरोग बिरामी पत्ता लाग्छ। अब अहिलेको समयमा त कति थरीका विभिन्न किसिमका नयाँ नयाँ रोगहरू उत्पत्ति हुँदैछ मान्छेलाई होइन, देखिँदैछ। तर यो क्षयरोग त हाम्रो पुरानो पुरानो हाम्रो जिजुबाजेदेखिको रोग सुन्नुभयो होला हजुरहरूले होइन। पहिले त उपचार गर्दा पनि पहुँच थिएन, स्वास्थ्य सेवा दिन गाह्रो थियो, मान्छे इन्डिया गएर सुई लगाएर उपचार गर्थे, छ नि यो सिनेरीहरू त। तर अहिले त हामी घर घरमै गएर भनिरहेछौँ होइन, दबाई आफ्नो नजिकैको स्वास्थ्य संस्थामा दिइरहेछौँ, त्यही पनि उपचार गर्न आइराख्नु भएको 60,000 नयाँ क्षयरोग बिरामी चाहिँ हरेक वर्ष पत्ता लाग्दाखेरि चाहिँ 39,000 व्यक्तिहरू चाहिँ उपचारको दायरामा हुनुहुन्न र एकजना क्षयरोगी बिरामीले चाहिँ 10देखि 25 जना व्यक्तिलाई चाहिँ सजिलै क्षयरोग सार्न सक्छ। अध्यक्षजीले भन्नुभयो नि सरुवा रोग हो। मसँग चाहिँ क्षयरोगको कीटाणु शरीरमा छ भने अब हजुरहरूसँग सबैसँग यसरी बोल्दैछु, बोल्ने क्रममा मेरो अब थुक निस्किन सक्छ मुखबाट, होइन? अनि हजुरहरूको श्वास प्रश्वास नली हुँदै भित्र त्यो कीटाणु बास बस्न सक्छ र शरीर कमजोर भएको अवस्थामा चाहिँ सक्रिय भएर टिबी रोग क्षयरोग देखा पर्छ, होइन? भन्दै गर्दाखेरि चाहिँ अब अघि नै डेटा भन्नुभयो, हजुरहरूको वडामा 14 जना बिरामी त अहिले हालसालै दबाई खाइराख्नु भएको छ। एकजनाले 10देखि 25 जना सजिलै सार्न सक्छ भन्दै गर्दाखेरि 14 जनाले अब कति गुणालाई चाहिँ हामी सम्भावित छौँ त, हामी जोखिममा छौँ भन्ने कुरा चाहिँ हामी आफैले मनन गरौँ, होइन? अनि क्षयरोग बिरामी चाहिँ हरेक वर्ष 17,000 व्यक्तिहरू चाहिँ क्षयरोगकै कारणले मृत्यु पनि भइराखेको अवस्था छ, होइन? अनि भनेपछि हामी कति रिस्कमा छौँ, कति जोखिममा छौँ भन्ने कुराहरू छ। र यो समस्या चाहिँ जोखिम समूहहरूको कुरा गरौँ।
सबभन्दा समस्या भनेको सपनादीपलाई त्यहाँको मान्छेहरू चाहिँ यहाँ
शिक्षित होते, स्वास्थ्य रहतै तब कुछो करे सकते, जब तक स्वस्थ न रहते कुछो काम न करे सकते। आदमी के सबभन्दा बड़का धन स्वास्थ्य है।
टिबीको नाम लिनुभयो भने के भन्छ अरे समुदायमा दिदी? कति कैसे?
आइ हमरा घरमा न टिबी उबी हो, ये रहो टिबी।
त्यसरी भन्छ है। अनि।